काठमाडौँको कोटेश्वरमा मकै पोलेर जीविकोपार्जन गरिरहनु भएकी एकजना आन्टीलाई
दिदी
हजुर
उहाँले थाहा नपाउने गरी क्यामेरा टाढा राखेर
सुन्नु न,
हजुर,
उहाँसँग मैले केही सहयोग मागेको थिएँ।
मलाई एउटा आपत पऱ्यो क्या,
उहाँले
के
हेल्प गर्नुहुन्छ कि भनेर।
सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न
हाल्नु पर्यो?
यस्तो भयो कि म रामेछापबाट आएको होइन, अनि यहीँ कोटेश्वरमा ओर्लिन चाहिँ, तर मेरो बाटोमा आउँदा आउँदै पर्सै हराएछ क्या।
एकपटक भिडियो पुरा हेर्नुहोला र उहाँको कहानी पनि सुनिदिनुहोला।
अनि त्यही भएर अनि अहिले 3 बज्न लागिसक्यो, मैले केही पनि खाएको छैन। एउटा मकै भए पनि दिनुहुन्छ कि भनेर।
त्यस्तो बुढी मान्छेले मरिमरि पोले म कहाँ दिन्छु हौ, म त सक्दिनँ त।
है गर्मी छ, गाह्रो छ सन्चै
गर्मी छ, एक्लो मान्छे, गाह्रो छ, त्यही भएर नि म त सक्दिनँ।
नदिने र एउटा मकै दिँदैमा त के हुन्थ्यो होला र?
घाटा हुन्छ नि, बिहान 3 बजी उठेर हिँड्नुपर्छ,
हजुरलाई पनि पहिला पहिला कहिलेकाहीँ यस्तो त भएको थियो होला नि, कहीँ जाँदाखेरि
3 बजी उठेर हिँड्नुपर्छ, अनि गाह्रो छ, के गर्नु, दमको रोग छ, अलि सन्चो भएको दिउँ भन्नु, औषधि खानुपर्छ, औषधि खान पैसा पुग्दैन, तपाईँहरूलाई सहयोग गर्न म सक्दिनँ नि।
दमको रोग छ,
हजुर,
अनि दमको रोगमा धुवा हुँदैन त्यस्तरी?
के गर्नु, बिहान बेलुका छाक टार्नु परिहाल्यो, बच्चाहरू पढाउनु परिहाल्यो, कोठा भाडा तिर्नु परिहाल्यो, खानु ठाउँमा दिँदैनन्, बस्न कोठा भाडा नतिरौँ भने नि।
खास घर चाहिँ हजुर कता हो र?
मेरो घर दोलखा जिरी हो, म घरै जाँदिनँ अहिले, छैन घरबारी केही पनि छैन।
ए अनि श्रीमान
श्रीमान बित्नु भएको हो 35,
के भएर बित्नु भयो?
पहिला टिपार थियो, टिपारमा पर्नु भएको हो, आफ्नै टिप्पर थियो, भुइँचालो बेला टिप्परमा पर्नु भएको हो।
हजुर?
चटनी खानुहुन्छ कि? टिप्परमा पर्नु भएको, अनि अहिले त्यही भएर हुनुहुन्न।
ए भन्नाले हजुरहरूसँग पहिला ट्रिपर पनि थियो?
हजुर, पहिला थियो, अहिले अब टिप्पर नि लिएर जानुभयो, 4जना मान्छे नि हान्नुभयो, त्यहाँबाट केही पनि छैन, घर जग्गाबारी केही पनि छैन अहिले।
ए 4जना मान्छे हान्नुभयो अनि आफू पनि बित्नुभयो?
हजुर, अनि उनीहरूले धेरै धेरै पैसा लिए भने म पैसा दिन सक्दिनँ, तिर्न म सक्दिनँ, त्यही जग्गा बनाएर खाऊ भनेको अहिलेसम्म नामसारी चाहिँ गरेको छैन, उनीहरूले कमाएर खाइरहेका छन्।
ए भन्नाले जो चाहिँ अब जस्तो जो बिते उनीहरूको चाहिँ उनीहरूलाई तिर्नुपर्ने?
उनीहरू घाइते मान्छेलाई उपचार लाउनु पर्ने, उपचार लाउन खर्च छैन, त्यही जग्गा उसको नामको भएको त्यही खाऊ भनेर छोडिदिएको मैले। त्यो अनि हजुर,
ए उनीहरू जस्तो 4जना मान्छेलाई ठोकाउनु भयो अनि उनीहरू चाहिँ के बिते?
उनीहरू बितेनन्, घाइते भए, मेरो श्रीमान चाहिँ बित्नुभयो। अनि त्यो भएपछि उनीहरूले अब घाइतेलाई उपचार लाउनलाई पैसा धेरै धेरै मागे, धेरै धेरै माग्दा नि म सक्दिनँ, म पैसा दिन सक्दिनँ, त्यही जग्गा भएको त्यही छ, त्यही खानु भनेर भने छोडिदिएको। अनि छोडिदिएको, अब नमसारी चाहिँ गरेको छैन। अब पछि
अनि त्यो ट्रिपर चाहिँ गाडीले चाहिँ के भयो?
गाडी त 2 दिन भएको थियो, मैले टिप्पर पनि टिपिनँ, 200 मिटर गएको थियो,
तल खसेको? ए
धेरै भिरै गएको, अनि मैले टिप्पर पनि टिपिनँ, जेसुकै गरेर तिमीहरू खाऊ भनेर छोडिदिएको।
ए
टिप्पर पनि आफ्नो मात्र थिएन, पार्टनरमा थियो, जेठाजुको छोरासँग पार्टनर थियो।
अँ
अनि पार्टनर भएपछि अनि त्यही छोरालाई जे गरेर खान्छस् खा, मलाई भने ऋण पनि टन्नै छ भनेर भन्दा म ऋण पनि तिर्दिनँ, जग्गा पनि लिँदिनँ, न कसैलाई उपचार खर्च गर्न, मेरै बच्चा कसरी पढाउने आफ्नो ठाउँमा म पढाउन सक्दिनँ, म बस्न सक्दिनँ भनेर लिएर हिँडेको।
अनि हजुर कसरी काठमाडौँ आइपुग्नु त?
काठमाडौँ मेरो बहिनी थिए, बहिनीले सहायता गरेर, ज्वाइँ आर्मीमा हुनुहुन्छ, अनि बहिनीले आइज काठमाडौँमै बरु यतै पढाउँ बच्चा लिएर आइज भनेर आएको।
ए भनेपछि त ट्रिपर पनि भएको भनेपछि त्यति आर्थिक अवस्था कमजोर त होइन जस्तो छ, फेरि मकै कसरी पोल्न थाल्नु?
हजुर, अब पहिला त थिएन नि, अब हुँदा त अनि पछि सबै गएपछि त अनि सबै कमजोरी भइहाल्यो नि, एक चुपै नभएपछि त अनि
अनि हजुर पनि दुःख पाउनु भएर चाहिँ म नि यस्तै दुःख पाएर आएँ, अब एउटा मकै सहयोग गर्दा त के फरक पर्थ्यो त?
अनि
बरु म तपाईँलाई पछि उ गर्नु लागि, मेरो खास पर्स पनि हरायो,
अनि हुन्छ नि त, खानुहोस् न, अब के गर्नु त, भोकै लाग्यो भने भोकै खप्न सकिएन भने त के गर्नु, दुःख त अब दुःखै गरेर आएको।
रामेछापदेखि आएको, अब बिचमा मैले खाना पनि खाएको थिइनँ कि खासमा, अनि बसबाट ओर्लिहालेँ, यसो पर्स चाम्छु त पर्सै छैन कि, त्यही भएर।
हजुर, हुन्छ, खानुहोस् न त, एउटा मकै पानी खानुहुन्छ भने दिन्छु, लिनुहोस्।
पानी पनि एउटा दिनु न त है।
हुन्छ, पानी
कति रुपियाँ पर्ने हो यो मकैको?
मकैको 35 रुपियाँ, जति रुपियाँ पऱ्यो नि खानुहोस् न, एउटा मकै खाँदा के हुन्छ र,
35 रुपियाँ। घाटा लाग्ने भयो नि त।
घाटा लाग्यो भने 1000-1200 लाग्ने होइन, अब त्यही 30-35 रुपियाँ लाग्दैमा के हुन्छ र।
कति जति कमाउनुहुन्छ हजुरले दिनमा?
यो हिसाबै हुँदैन, बच्चाहरूलाई टिफिन यहीबाट हुन्छ, अनि यहीबाट खाजा खाएको हुन्छ, यहीबाट भात खाएको हुन्छ। अब बाहिर त हामी होटेलमा त खाँदैनौँ, नखाए पनि अब उनीहरूले अब के खानु मम्मी भन्छन्, अनि अब बेलुका बिहानै अब 3 टाइम घरमा बनाउनु भ्याइँदैन, अनि यही मकै पोलेर खान्छन् उनीहरूले पनि, अनि त्यही भएर हिसाब हुँदैन।
हजुर ए
दुई दुई घरमा खाँदा पनि 4 घुवा त गइहाल्छ, अनि त्यो भएर पनि हिसाब गरिँदैन। अब भोलि सामान ल्याइन्छ, सामान ल्याएर उग्रियो भने चाहिँ अनि यति पैसा बचेछ मेरो भन्ने हुन्छ, नभए हिसाब हुँदैन।
जस दिनमा कतिवटा जति बेच्नुहुन्छ?
बेच्न त बिहान दिउँसो गरेर मकै त जान्छ, तर दिउँसो बिहानमा म काँचो मात्रै बेच्ने हो, साउको साउ बेच्ने हो। दाउरा दिनुहुन्छ सबैले, दाउरा दिनुहुन्छ, झोला दिनुहुन्छ, अनि कसैले आँप दिनुहुन्छ, कसैले म आलु दिनुहुन्छ।
ए
यहाँ आमाले गाउँबाट आलु लिएर आउनु भएछ झोलामा, झोला प्लास्टिक ल्याइदिनु भएछ, कागजपत्र सबै ल्याइदिनुहुन्छ।
ए
सबैले अलिअलि अलिअलि गर्दा सहयोग गर्नुहुन्छ भनौँ न।
ए सहयोगबाटै आएको यो?
सहयोगै हो, सबैले अलिअलि गर्नुहुन्छ। अनि दाउरा चाहिँ कहिल्यै किन्दिनँ म, दाउरा नकिन्नाले गर्दा पनि फाइदा अलिअलि हुन्छ। 10 रुपियाँ बस्ता एउटा पनि फाइदा, 100 घुवा बेच्यो भने त 1000 रुपियाँ हुन्छ, तर 100 घुवा मकै जाँदैन, 50-60 घुवा जान्छ। यहाँ त अब एकै ठाउँ बस्ने भयो नि त। पहिला त गाडामा डुलाउँदा जान्थ्यो, हजुर, पहिला गाडामा बेच्थेँ, गाडामा बेच्दाखेरि अब पोहोर मात्र लगेको त हो नि, पोहोर पुसमा नगरपालिकाले गाडा उठाइदियो।
ए गाडामा नि गर्नुहुन्थ्यो? ए नगरपालिका भन्नाले यो उसको महानगरपालिका नै हो?
हजुर हजुर, उनीहरूले उठाइदियो।
बालन सरकारकै बालनकै पालामा हो?
अनि हजुर, बालनकै पालामा पोहोर चैतमा उठाएको, अनि पोहोर चैतमा नि होइन पुसमा हो, पुसमा लगायो गाडा। अनि पुसमा लगाएदेखि चाहिँ अनि त्यहाँ म चाहिँ बेहोस भएर बाबुले केएमसी हस्पिटल लगेको।
हजुर।
अनि हस्पिटल लगेपछि त्यहीँ हजुर गाडा लग्यो भनेर अब रुई गरे गरी होला नि त, मलाई थाहै भएन नि त, थाहै भएन।
बेहोस भन्नाले के गाडा लग्यो भनेर चाहिँ? ए
म ढलेछु, ढलेपछि अनि बाबुले हस्पिटल हजुर गाडाकै पिरले त अनि अब भइ लैनो भइसक्यो भने नि त्यही, अनि सबै कमाइ खाने त्यही लगाएपछि त अनि हाम्रो त सर्वस्वै गयो नि त।
भन्नाले पिरले नै ढल्नुभयो?
अनि त्यहाँबाट त्यही भएपछि अनि बाबुले हस्पिटल लगाएपछि यहाँ साउ भेटियो,
अनि यो ठाउँमा चाहिँ कसैले उठाउँदैन?
सबैको उठाउँछन् उठाउन त, तर मेरो चाहिँ भित्र लुकाएको ठाउँबाट निकालेको क्या। अब घरबेटीहरूले नि माया गर्नुहुन्छ, अनि माया गरेको ठाउँबाट नि भित्र लुकाएको ठाउँबाट निकाल्ने नि त। लुकाएको
होइन, मैले भन्नु खोजेको यो ठाउँमा बस्नु भएको नि त, यो ठाउँ चाहिँ कसरी पाउनुभयो?
यो ठाउँमा साउले दिनुभएको, साउले नै यहाँ मेरो खाली जग्गा छ, यहाँ आएर मकै पोला भन्नुभयो। पोहोर हुँदा चाहिँ अब कारहरू राख्नुहुन्थ्यो सबैले, पार्किन्थ्यो, अनि पार्किन हटाइदिनु भयो, पार्किन हटाइदिनु भयो।
ए ए
अनि यो पार्किन हटाएपछि अहिले चाहिँ
उहाँले चाहिँ कसरी सम्पर्कमा आउनुभयो, कसरी हो, मतलब कसरी चिन्नुभयो?
त्यही त हस्पिटल गएको बेलै चिनजान भयो, उहीँ दोलखाकै हुन् दाइ चाहिँ, अनि दोलखाकै हुन्।
ए
अब पहिला त चिनजान थिएन हामीको, उहीँ हस्पिटलमा अनि 1000 रुपियाँ पैसा नि दिनुभएछ, सलामी चढाएको थियो नि त।
ए
अनि 1000 रुपियाँ पैसा नि बाबु पैसा छैन निकै एप्रोन लगाएको थियो। अनि अब मम्मीसँग भए मम्मीसँग छ होला, कति छ थाहा छैन, अब हेर्छु छ होला भनेर भनेछ। अनि बाबुले त्यसो भनेपछि उहाँले चाहिँ 1000 रुपियाँ पैसा दिनुभएछ हस्पिटलमै उपचार खर्च।
हजुर।
अनि पछि अनि यहाँ आएर यहाँ छ जग्गा, यहाँ मकै पोल भनेर कहाँनिर बस्छौ भनेर सोध्नुभएछ। अनि करको अफिस पहिला त यहीँ थियो नि त, अनि त्यही करको अफिसको मासतिर हो भनेर त्यही घर करमा जोडिएको घर हो भनेपछि अनि यी नजिकै मेरो जग्गा छ, त्यहीँ पोलेर मकै पोलेर खानु भनेर भन्नुभएको।
अँ ए कतिजना बच्चा हुन्छ हजुर?
मेरो बाबु दुईवटा
दुईजना छोरा छोरा?
छोरै छोरा हो, छोरी छैन। आफ्नो दुःखले त छोरी त शत्रुको पनि नजन्मेस् त्यति लाग्छ मलाई, कति दुःख गरेको छ।
किन?
बालखमा आमा बित्नुभयो, अब आमा बितेपछि दुःख पीडा त कस्तो हुन्छ, घरको सबै भोग्यो नि त।
हजुर। ए अनि
माइत पनि कहिले दिन सुख पाइएन, घरमा पनि सासु नभए घरमा दिनुभयो बुवाले, अब घर गोठ गोठै कुरा छिनेर दिनुभयो।
हजुर।
खासै बिहे गरेर त नि मन परेर बिहे गरेको नि होइन।
ए
अनि त्यही भएर चाहिँ अनि अब हाम्रो उहिलेको जमानामा त अब हामी त बाहुन हो, फेरि अब केटाकेटी हेर्ने चलन थिएन नि त।
अँ
अनि त्यही भएर त्यसरी गोठ गोठै कुरा छिनेर दिनुभयो। अनि दुःख पाइयो घरमा आएपछि नि, त्यही भएर नि मेरो छोरी चाहिँ नजन्मियोस् जस्तो लाग्छ मलाई।
ए श्रीमान चाहिँ अनि खास केही गल्ती गर्नुभएको थियो कि, मतलब त्यत्तिकै त खसेन होला नि गाडी?
हजुर, गल्ती त ऊ जाँड खाने बाहुन भएर के गर्नु, जात छोडेको बाहुनलाई के जाँड खाने, जाँड खाएपछि भैँसा लगाएको बेलामा त्यो नचला नचला भनेर गाउँलेले त भनेको नि, त्यो भन्दा भन्दा उसले जबरजस्ती जिद्दीमा अनि पल्ट्याङ हानिहाल्यो नि। त्यो भैँसाला आएकै बेलामा भैँसालालाई गाडी पृथ्वी हल्लाइरहेछ त नि, अनि गाउँको बाटो कस्तो हुन्छ र, बाटै नै थिएन नि त।
ए ए जे होस् भैँचालो आएकै दिनमा त्यस्तो भएको?
भैँसाला आएकै दिनमा होइन, भैँसाला आएको ऊ गाउँमा त आइरह्यो नि त, दोलखामा त 3-4 दिन आयो नि त।
अँ
अनि 3-4 दिन आउँदाखेरि अब काम नगरी बाँकी रहेछ, काम नगरी कहाँ खान पाइन्छ र भन्ने भए। अनि त्यो भएपछि सबैजना मुढा लोठ गर्न गएका पनि परे। अनि आफ्नै फेरि दिवाली थियो त्यही वर्ष घर छाउनको लागि ल्याएको काठ पनि, फेरि अरूलाई ल्याएको नि होइन।
आफ्नै टिप्पर, आफ्नै गाडी, अब आफ्नै काठ, अनि गरम गुरुम पल्ट्यो कि।
ए।
अनि पल्टी हान्दाखेरि अनि पल्टी हान्दाखेरि कहाँ पुग्यो पुग्यो नि। अब त्यो 3-4 पल्टी गयो। त्यहाँ म गइनँ, हेर्दा पनि गइनँ, लिँदा पनि लिइनँ मैले त।
ए।
टिप्पर पनि म ल्याउँदिनँ, तिमीहरू खाऊ तिमीहरू ल्याऊ भनेर छोडिदिएको मैले। आफै नै भने जस्तो बिहोस भइहाल्यो। अनि कमाउने मान्छे नै बितेपछि त तपाईँ चटनी खानुहुन्छ कि?
हजुर अलिकति। अनि छोराहरू त ठुलै भइसक्यो होला नि?
यति खाएको छ कि यो खाएको छ, कहिले नरम छ हुन्छ। बाबुहरू सानो सानै छन्, एउटा 15 वर्ष लाग्यो, एउटा 12 वर्ष हो। हुन्छ। त्यही भएर सानो बाबु त सानै थियो नि त्यति बेला नि, बाउ बित्दा पनि धेरै कहाँ ठुलो थियो र।
ए अनि 15 वर्ष भनेपछि अहिले कतिमा पढ्दै त?
अहिले 12 कटाइ छन् कटाउन त।
ए सानो सानो चाहिँ स्कुलमा होला होइन?
स्कुलमा छैन बाबु नि, सानो बाबु यसपालि एसी दियो, ठुलो बाबुले 12 कटायो।
ए अब त बिस्तारै अब सहयोग गर्छन् होला हजुरलाई पनि।
गर्न सक्ने त अहिले भएकै छैनन्, अब सानो सानो उमेर सानै छ नि त, उमेर सानै छ। अब पढ्न चाहिँ अब राम्रै पढ्यो भनौँ न, ठुलो बाबुले त राम्रै पढेको, सानो बाबुले मात्र नपढेको।
ए
सानो बाबुले त 1 वर्ष पढ्दै नपढेको, त्यही बाउ खसेको पिरले डिप्रेसनमा गयो नि त।
किन र डिप्रेसनमा?
1 वर्ष त उसलाई औषधि नै चलाएर राखेको।
बच्चाहरूलाई पनि डिप्रेसन हुँदो रहेछ र?
हुँदो रहेछ नि, अब के गर्ने सानैमा पिर गरेपछि नखाने खाँदैन अनि बोल्दै नबोल्ने अनि टोलाएर बस्ने।
ए भन्नाले बुवालाई चाहिँ एकदम माया गर्ने।
बुवालाई त उल्कै माया गर्ने उसले त, खासमा बुवासँगै हुर्केको उता बाउलाई एकदम माया गर्ने हो। अनि बाउ हजुरबाउ भने जो नि खुसी हुने, छोरी मान्छे देखो नबोली बस्ने, रिसाएर बस्ने नि त्यस्तो थियो। अनि त्यही भएर बाबु त 1 वर्ष त पढ्नु ओर्नु खालि घोप्टो परेर बस्ने, खालि घोप्टो घोप्टै घोप्टो घोप्टै गरेर 1 वर्ष पढाइ छुटेको।
भनेपछि त बाबुको कारणले गर्दा पनि दुःख पाउनु भयो।
हजुर कति खर्च भयो भयो नि सानो बाबुको लागि त, अब कति खर्च गर्नु पऱ्यो नि, अब के गर्नु नगरी नि भएछ।
अनि हजुरलाई पनि दम छ भन्नुभयो, अनि कसरी यसरी सक्नुहुन्छ त यस्तो धुवामा काम गर्नु?
हजुर औषधि लिएको छ, औषधि खाइरहेको छ।
बरु अरू केही काम गर्नुभयो भने होला नि।
अब चिसोमा लुगा धुन नि मिल्दैन, पहिला चाहिँ यही काम थालिहाल्यो, अनि अरू थोक काम गर्नलाई खर्च धेरै लाग्छ। यसमा भयो अब आज ल्यायो भोलि लर बुझाउन पाइयो नि त, आज एक दिन बाँकी देऊ भन्यो भने दिन्छन् नि त।
हजुर
बाँकी देऊ भने एक दुई दिनलाई अब पहिला थोरै थोरै ल्याइयो, अनि अब अलिअलि अलिअलि गर्दा नि दिन्छन्।
के दमको औषधि खाइरहनु भएको?
हजुर दमको औषध नखाए त अरे गाह्रो हिँड्नै सक्दिनँ। दमको त बिहान बेलुका 2 चक्की त निमै हो,
ए
सधैँभरि 2 चक्की त कन्टिन्यूमै हो, बिहान एउटा बेलुका एउटा। टुप्पो खाएको छ तपाईँलाई चिस्दैन।
बालेनले गर्दा त त्यसले त धेरै गाह्रो परेछ त।
बालिनले गर्दा धेरै गाह्रो नि, अब यत्रो यत्रो कार राखेको छ बाटोमा, कार हुनेलाई केही गर्दैन, हामी अब कार नहुनेलाई दुःख पाएको मान्छेलाई काम गरेर खान दिँदैन। के हो
अनि जस्तो त्यो तपाईँको अब के अरे गाडा खोस्यो नि, त्यसपछि कोही पनि नगरपालिकाबाट सम्पर्कमा आएन जागिर दिन्छु अथवा के गर्छु भनेर?
कति ठाउँ नाम लेखाएको, नाम लेखाउँदा त नामै आउँदैन, लेखाएको नलेखाएको नि होइन।
अरूहरूको चाहिँ जागिर भयो होला।
खोइ अरूको त के भयो थाहा पाइएन, अब कति आउँदा पनि नाम लेखाउँदा पनि निस्केन, नामै निस्किँदैन।
ए त्यही भएर अनि यसरी यो जग्गा झन् पाउनु भएछ।
हजुर अहिलेसम्म चाहिँ दिइराख्नु भएछ। घर बनाउने हो त्यही दुईचोटि नापिसक्नुभयो, दुईचोटि नापिसक्नुभयो।
ए
अब घर कहिले बनाउनुहुन्छ थाहै छैन। घर बनायो भने त के दिनुहुन्थ्यो, दिनुहुन्न नि।
तर साउ चाहिँ एकदम मनकारी हुनुहुँदो रहेछ है यहाँको।
जग्गा धनी त एकदम हुनुहुन्छ उहाँको, अब धेरै ठाउँ जग्गा नि भएर नि होला, अब जिल्लाकै मान्छे भएर नि होला, माया गर्नुभयो जे होस्।
हजुर।
अहिलेसम्म एउटा होमो खानुहोस् नभन्दा नि मान्नुहुन्न, अह नखाने भन्नुहुन्छ।
ए
कहाँ हुन्छ, हामी पैसा नतिरिकन खाँदैनौँ भन्नुहुन्छ।
उहाँ पनि हस्पिटलमै भेट्नुभयो भने?
अनि हजुर उता हस्पिटलमै जाँदाखेरि भेटेको, उहीँबाट सम्पर्क भइयो। अनि त्यहाँबाट ऊ यहाँ जग्गा छ भनेपछि अब यता बसेको धेरै वर्ष भयो, एउटै घरमा बसेको 11 वर्ष भयो।
भनेपछि त यो बालेनले पनि राम्रो काम त गरेर होइन रहेछ है, मतलब उसलाई पनि।
आधीलाई त कतिलाई झुन्डेर मरे, कति मान्छेलाई अवसर पऱ्यो नि। अब पहिला रोडमा व्यापार राख्नेहरू कति मरे नि त्यो मान्छे। अब मलाई चाहिँ गाडा लाँदा मै त मर जस्तो भएको थियो, गाडा लिएर जाँदा त अनि कति गाह्रो भयो नि त। अब के गरेर कमाउने, के गरेर खानिदिने बच्चालाई, के गरेर पाल्ने भयो नि त। अब बच्चाको पढाइ पनि बिचमा छ, घर भाडा फेरि महँगो छ। एउटै
बच्चाहरू चाहिँ के सरकारी स्कुलमा पढ्छन्?
हजुर सरकारी स्कुल बोर्डिङमा त के कमाइले पढाउन सकिन्छ? जहाँ मकै पोलेर कति नै हुन्छ
त्यही त, दिनमा कति अब?
दिनमा। अहिले जाँदैन, पहिला चाहिँ जान्थ्यो 200-300 घोवा कटाउन सकिन्थ्यो, अहिले त 60 घोवा 55 त्यस्तै जान्छ, 50 50 55 भन्दा जाँदैन अहिले त।
100 घोडा जाने गयो भने 10 रुपियाँ फाइदा होला।
100 घोवा गयो भने त राम्रै फाइदा हुन्छ। फेरि मेरो एक नासले काटेको हुँदैन, सानो मकै हुन्छ, अब अलिक कमै पैसा काटेको हुन्छ, एक नासले काट्दिनँ।
अनि अरूहरूले त 50 रुपियाँसम्म बेचिराख्नु, हजुरले चाहिँ किन 35 रुपियाँमा बेच्नु?
लिँदैन अनि मान्छे आउनु परेन, यहाँ कोल्टो पर्छ। त्यही यसो खाजा खाने बेला दुई चारजना आउनुहुन्छ, अनि त्यहाँबाट मान्छे आउँदैनन्, अनि कहाँबाट पैसा, अनि धेरै लिएर त झन् आउँदै आउँदैनन्।
यस्तो मिहिनेत गरेर है।
हजुर दाउरा किन्नु पर्दैन मेरो, त्यही भएर पनि हो, दाउरा चाहिँ किन्नु पर्दैन।
अनि हजुर
बिहानभरि काँचो 25मा ल्याएको मकै 25मै बेच्छु, बिहानभरि काँचो बेचेकाले गर्दा उ गर्नु पर्दैन, दाउरा चाहिँ किन्नु पर्दैन। दाउराहरू यस्तो अब खाटहरू अनि फालफुलहरू किन्नु पर्दैन, सबैले दिनुहुन्छ खाऊ भनेर।
ए
तर मैले सबैलाई भन्दिनँ फेरि यसरी मेरो श्रीमान हुनुहुन्न भनेर, के गर्नुहुन्छ भन्दा अझै नि म टिपर चलाउनुहुन्छ भनिदिन्छु। अब सबैले हेप्छन् नि त, राति हिँड्नुपर्छ, कोही बेला 3 बजी जानुपर्छ, कालीमाटी जानुपर्छ, हिउँदा महिनामा त 3 बजी हो। अहिले बर्खामा पो यतिखेर पो जता पनि मकै पाउँछ, पछि त पाउँदैन नि।
हजुर। अनि 12 महिना त पाइँदैन होला नि मकै, अनि कसरी गर्नुहुन्छ त?
नपाउँदा त अनि मकै नपाएको बेला मकै भुटेर बेच्छु,
ए
मकै भुटेर बेच्छु, लेखबाट सिमी ल्याउँछु, सिमी पठाइदिनुहुन्छ दिदीले, त्यही सिमी नि बेच्छु, मकै बेच्छु। मकै भुटेर पनि त्यसलाई प्याक गर्छु, प्याक गरेर बेच्ने हो, भुटेर प्याक गरेर अनि त्यही हिसाबले राखेको हुन्छ।
ए
यताको मुढाली मकै नि भुटेर बेचेको हुन्छ, हिजो अस्तिसम्म थियो, सिद्धियो अहिले चाहिँ। हजुर
बाबुहरूलाई केही जब लगाउने कुरा गर्नु भएन?
जब नि लगाउनलाई त खोजेको, तर पाउँदै पाउँदैन, कति ठाउँ गरिसकेको, फर्म भर्दा नि एयरपोर्टमा मिलेको जब पनि दिएनन्, गरिब भएर नदिएको त होला नि। सबैमा नाम सबैमा दौडाइमा नि फर्स्ट भएको बाबु दिएनन्। पछि त्यति बेला चाहिँ भयो भाइ तिमी पास भएर गयौ भनेर भने, अहिले पछि चाहिँ तपाईँलाई हिजो अस्ति भर्खर हो, हिजो अस्ति भर्खर भन्नाले यही चैततिर हो, तर सबैमा बाबुले नाम निकाले, सबैमा निकाले बाबुले, तर दिएनन् क्या।
घुसै खानु पर्ने रहेछ कि त्यति बेला कि कहिले कुरा हो यो? बालेन सरकार हुने बेला?
अब जाहिर खाने बेला चाहिँ पर्खाइमा राखिदिएँ, अनि त्यो घुसै त खोजेको नि, घुस नखोजे त अनि सबैमा दौडैमा नि टप भएको, वातावरणमा नि सबैमा टप भएपछि त अनि लिखितमा नि टप भएको, अनि त्यो त त्यो घुस खोजेको त हो नि, घुस नखोजे त अनि किन चाहिँ मिलेन त। आगो निमाउनेमा हालेको थियो, अब एयरपोर्टभित्र आगो निमाउनेमा खुलेको बेलामा हालेको, अनि त्यहाँदेखि पोहोर लेख्न त पोहोर के बेलामा खुलेको रहेछ, अनि त्यो खुलेको बेला थाहा पाएर अनि उता मुद्दा पनि छ, अब अरू बाहिर जान मिल्दैन भनेर त्यो मुद्दामा पनि तारिक बोकिराख्नुपर्छ बेलामा, फेरि अब झट्ट गएर उसले तारिक बोक्यो भने त तारिकमा त जित्नु पर्यो, अनि बाबुहरूको नि जानु परिहाल्छ भनेर अनि लेखाएको, तर दिँदा रहन्छन् क्या, गरिबको कहीँ पनि छैन रहेछ।
ए
जसलाई नि हेप्ने हेप्ने चेप्ने त हुँदो रहेछन्।
धेरै गाह्रो रहेछ है हजुरलाई।
आफ्नै आमा जोरसँग बोलचाल छैन, अरूको त के कुरा गर्नु, घर परिवारसँग कोहीसँग बोलचालै छैन।
किन र?
उनीहरू भन्छन् अब रातो लुगालाई कानो बसी भन्छन्, अब कानो नबसे गाउँमा नि अर्काले कमाएको जग्गामा गएर के कमाउनु र खानु, अनि रातो लुगालाई रातो टिकालाई भनेर।
अनि रातो लुगा लाउनाले त्यस्तो प्रब्लम?
अनि त्यही भएर अब रातो लुगा नलाउँदा नि मान्छेले हेप्छन्, कतिले हेप्छन्, कतिले कुरा काट्ने हुन्छन्। घरबाट त पहिला नि अब देख्नै माग्दैन थिएँ गरी खाइ भनेर, दिनरात मुख छाड्थेँ, कति रुएर हिँड्थेँ। घरबाट त झन् अब यसो आमा जोरले चाहिँ राम्रै थियो, गाउँमा हुन्जेल बोलचाल राम्रो थियो, अहिले चाहिँ आमा जोरले पनि बोल्नुहुन्न। भाइ चाहिँ बितेकोदेखि बोल्नुहुन्न, जुन दिन भाइ बित्यो त्यही दिनदेखि बोलचाल छैन। पहिला त मेरो छोरी छैनन्, आमा जोरलाई हो, मेरो बाबुहरूलाई टिका लगाइदिनु भनेर आमा जोरलाई नै दिएको मैले, तर त्यो पनि गरेनन् क्या उनीहरूले। अब गर्ने कर्तव्य त गर्नु पऱ्यो नि त उनीहरूले। अब उनीहरू बोल्दै नबोलेपछि त मैले कति चाहिँ उयो गर्ने हो र, अब म जान भ्याउँदिनँ, जाँदिनँ। अब यताबाट आउँदा जाँदाको गाडी भाडा तिर्यो भने एक बोरा चामल आउँछ, अब कोसेली गएको ठाउँमा कोसेली भात लानु परिहाल्यो, अनि त्यही भएर नि म जाँदिनँ। अनि उनीहरूले पनि बोल्दैनन्, कोहीसँग नि बोलचाल छैन। देउर जेराजु भयो। अब कसैले सहायता दिने माइतीले पनि छैन, बोल्दैनन् भाइसँग बोलचाल नभएकै 8 वर्ष भयो।
माइतीमा आमा हुनुहुन्न भन्नु होइन?
आमा हुनुहुन्न, आमा नभएपछि अब त्यही त हो नि, अब खाइ लोइ बसी भन्छन्। अनि बाउले घिउ जति छोरीलाई पठायो भनेर भने कुरा काटेछ। अनि मलाई रिस उठ्यो, मैले कुन दिन अब बाउलाई नि औषधि दमको औषधि पठाइदिन्छु कहिले कता। अब आफूलाई जस्तै दम गाह्रो हुन्छ, दमको त जसलाई गाह्रो हुँदो रहेछ त्यसै त सम्झिँदो रहेछ नि त। अनि आफूलाई गाह्रो भएको बेला देख्दाखेरि अब बुवाले कहिले काहीँ घिउ पठाउनु भयो भने रिस गर्ने र बोलचाल नभएको। अब भाइले दियो, अब बाउले दियो छोरीलाई भनेर,
के
अनि त्यही भएर पनि बोलचाल छैन।
भइरह।
अनि त्यही भएर बोलचाल नभएको, भाइसँग पनि छैन, माइतीमा औलीसँग कोहीसँग छैन। बरु यतै बसेको मान्छेले चाहिँ सबैले सहयोग गर्नुहुन्छ, कसैले कपडा किनिदिनुहुन्छ, कसैले आँपहरू फालफुल किनिदिनुहुन्छ। यतै बसेको मान्छेले चाहिँ बरु सहयोग छ। अब सोधपुछ नि अब कसैलाई लाइएन क्या, अब आफ्नो कोही पनि अब त्यति चिनजान त सबैसँग छ, तर भए पनि अब निकालिहाल्ला नि बाबुले भन्ने भयो, सबैमा अब नाम निकालेपछि त अब निकालिहाल्छ नि भन्ने सोच भयो। तर मिलेन, जागिर चाहिँ मिलेन, न आफ्नो भाग्यमै नभएको।
यस्तो है, मैले चाहिँ खास तपाईँलाई के गर्नु हुँदो रहेछ, मलाई दिनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ मैले जाँच्न खोजेको थिएँ होइन, कतिको मनकारी हुनुहुन्छ भनेर हेर्न खोजेको थिएँ क्या।
हजुर
मैले खास पर्स हराएको चाहिँ होइन। अब यस्तै मान्छेहरू कति मान्छेहरूले चाहिँ अब यस्तो भोक लागिरहेछ उ गरेछ भन्दाखेरि नाटक गर्यो, यो मान्छेले पैसाको लागि यस्तो गर्यो भनेर सोध्छन् नि त।
के गर्नु अब।
हजुरले चाहिँ त्यो नसोचिकन मलाई अब मलाई भोक लागिरहेछ भन्ने हिसाबले गरेर दिनुभयो नि त।
हजुर हो,
अनि यसको लागि धेरै धेरै धन्यवाद है। मैले चाहिँ हजुरलाई सानो सहयोग गर्न खोजेको छु, यो हजुरको लागि है।
हजुर हवस् हुन्छ, सहयोग गर्नु पर्दैन, तपाईँले किन दुःख गर्नुपर्छ र।
होइन यो राख्नु न, यो यस्तो हो कि मैले चाहिँ भिडियोमा यो फेसबुकमा हाल्छु होइन, फेसबुकमा हालिसकेपछि मलाई पैसा आउँछ।
हुन्छ
अनि हजुरलाई पनि म अब दमको रोग रहेछ होइन, त्यसको लागि केही सहयोगहरू मिल्छ कि भनेर एकचोटि मतलब उहाँहरूलाई रिक्वेस्ट गर्छु। अब भयो भनेदेखि हजुरलाई सहयोग पनि आउँछ होला। यहाँ क्युआर पनि रहेछ है हजुरको।
हजुर केयर छ,
यो क्युआरमा यदि कसैले चाह्यो भने पैसा हाल्दा हुन्छ नि।
हुन्छ। केयरमा त त्यो कसैले चलाउने होइन, त्यो अब मेरै उता मेरो नाम छ, फोन नम्बर मात्रै बाबुको राखेको।
ए
त्यो पहिला जान्दैन थिएँ, यो केयरमा हेर्न आउँदैन थियो।
हजुर,
अनि मोबाइल दियो, अनि पैसा उनीहरूले झिक्दिँदो रहेछन्।
ए
एकचोटि त्यस्तो भयो। अनि धेरै पैसा नि होइन, चुरोट खाएको जम्मा सिगरेट चुरोट 20 रुपियाँले बेच्ने, अनि त्यही चुरोट 60 रुपियाँको चुरोट लगेको, अनि पैसा हाल्दैनन् भनेको उल्टो मेरो मोबाइलको 300 पैसा झिक्दैछन् क्या।
ए बच्चाहरू बिग्रेका त छैनन्?
अनि त्यहाँदेखि मोबाइल दिनु। बच्चा त्यस्तो खालको छैनन् मेरो, बिग्रिने खालको त छैनन्।
ए
अहिलेसम्म बाहिर खाजा खाँदैनन्, हुन त पाए पनि पाए त खाने हो नि, तर अहिलेसम्म कोक फ्यान्टा खाने सिकाएको छैन।
ए
कोक फ्यान्टा धेरै धरी खाँदैनन्, त्यस्तो बिग्रिने छैनन् बच्चा त बिग्रिने छैनन्।
हजुर,
तर आफ्नो जागिर चाहिँ नमिल्दा साह्रै दुःख लाग्दो रहेछ नेपालमा।
जस बच्चाहरूबाट
अब गरिकन नि के पाइने रहेछ र भन्ने सोच हुँदो रहेछ। के गर्नु अब, दुःख त लाग्छ नि।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद। धेरै मनकारी हुनुहुँदो रहेछ, खुसी लाग्यो। अलि दुःख परेको रहेछ हजुरलाई है?
दुःख त त्यस्तै त हो नि, के गर्नु। गाउँमा भन्दा त धेरै सुख छ नि, तर गाउँमा धेरै दुःख थियो भन्दा नि, अझै दुःख थियो।
अझै दुःख थियो? ए
अब दुःख गरे नि खेती 6 महिना खान पुग्दैन थियो। अनि अब कसैले सहायता उयो आमाज्यूहरूले मात्रै हो, जेठाजु देवर जेठाले सहयोग गर्दैन थिए। गाउँमा झन् श्रीमान विदेश झन् दुःख भएको नि, गाउँमा त बिजोग भएको। त्यही भएर बिजोग भएको देखेर बहिनीले कहाँ नआऊ बस भनेर बसे। अब
अब अनि यो मकै पनि पोल्न पाउनु भएन भने के गर्नुहुन्छ त?
खोइ अब के हुन्छ हुन्छ, यहाँ जग्गामा घर बनाएपछि त दिँदैनन् होला नि, के दिन्थे। अब घर बनाएपछि त धौबा भन्ला सामान राख्नु पर्ला, घर बनाउनु थालेपछि त के दिएला, दिँदैनन् होला। दिन्छ नै दिनै पर्छ भन्न नि असजिलो हुन्छ नि त अर्काको ठाउँमा। अब उहाँको 10 करोडको जग्गा हो, 1 करोड 2 करोड होइन, 10 करोडको जग्गा हो। अनि 10 करोडको जग्गा त अनि मलाई देऊ म मकै पोल्छु भन्न नि त आँट पुग्दैन नि, पुग्दैन, छोड्नु परिहाल्छ नि।
त्यही त, अलिअलि पैसा जम्मा गर्नु भएको छ कि?
कहाँबाट पुग्नु र पैसा जम्मा गर्नु, बिहान बेलुका छाक टार्न र बच्चाको फी तिर्न र कोठा भाडा तिर्न पुग्दैन। अहिले फी त त्यति छैन, अहिले त मिनाइ नै छ।
महँगी यस्तो छ है।
अनि औषधि खानु परिहाल्यो, महिनामा केही नभए नि 1000 रुपियाँको त औषधि नै भ्याउँछ, त्यतिले नि पुग्न पुग हुन्छ।
अनि भाडा चाहिँ कति तिर्नुपर्छ र?
भाडा त महँगो छ अहिले, यसपालि त धेरै बढाए, कोठा खोज्दैछु तर यसपालि 3500 बढाउनु भयो। अनि एउटै रुमको 13,000 छ अहिले, 13,500 छ।
एउटा कोठाको
पानी पनि छैन, फेरि सुक्खा छ। अनि पानी पनि छैन, सुक्खा छ। अनि त्यो माने एउटा कोठाको 13,000 तिरेर त को बसिराख्ने र? फेरि सरसफाइ पनि एउटै कोठाको 13,000।
फ्ल्याट भन्नुभयो कि एउटै कोठाको? आमामा,
यसपालि चाहिँ पहिला 10मा बसेको थियो, अस्ति वैशाखसम्म 10मा थियो। अनि मैले हौ हिजो अस्तिबाट 13,000 नयाँ साल गएर चाहिँ कहाँ गएर भन्नु र बाजेलिङ सालिङ खोइ के गरेछ र, भेटायो उल्टै गाडा लान्छन् अनि के भन्नु। त्यही भएर नि भनेको छैन,
बालेन शाहले गर्दा नै यत्रो हालत, यस्तो हालत भयो होइन?
त्यही भएर नि भन्नु मन लागेको छैन। अब 13,000 यही राखिदियो भन्नुभएको, 13,000 भनेर भनिरहेछन् न। अहिले त पैसा भए पो तिर्नु भनेर अस्ति लहरा 2 महिनाको 22,000 बुझेँ, त्यहाँबाट पैसै छैन, कहाँबाट बुझाउनु।
13,000 तिर्नलाई त अनि कतिसम्म गर्नुपर्छ, त्यहाँमाथि फेरि अब बच्चाहरूलाई पढाउनु पनि पर्यो।
यो मकैको त 35 अलि आउँदैन कि, 30 रुपियाँ मात्रै दिनु, 25 त मेरै पर्छ, 5 रुपियाँ त लिनु परिगयो। 25 र 35ले हिसाबले कहाँ आउँछ र मलाई? 65 चाहिँ होला हौ।
के अरे हजुरको नाम के भन्नुभयो अरे?
मेरो नाम रिता दाहालै छ।
ए जस अब यसैमा उ गर्दै जानुहुन्छ।
हुन्छ।
मसँग त्यति बेला पकेटमा 1000 रुपियाँ मात्र थियो र पछि यसो सम्झेँ उहाँको क्युआर पनि त छ भनेर, अनि त्यसपछि 500 रुपियाँ फेरि क्युआरमा पनि हालिदिएँ। तपाईँहरूलाई पनि उहाँलाई सहयोग गर्न मन छ, उहाँको उपचार होस् भन्ने जस्तो लाग्छ अथवा उहाँलाई केही दुःख परेको छ, आफूले केही सघाइदिउँ जस्तो लाग्छ भने उहाँको क्युआर यो रहेको छ, उहाँलाई केही सहयोग गरिदिनु होला। अनि भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला, ताकि मैले यही भिडियोबाट आउने आम्दानी चाहिँ यस्ता दिनदुखी गरिबहरूलाई सहयोग गर्न सकौँ।